सन् 2020 को क्यारेबियन प्रिमियर लिग अर्थात् CPL T20 अन्तर्गत नेपाली युवा स्पिनर सन्दिप लामिछानेले यस सिजनका खेलहरू उनको टोली जमैका सेमिफाइनल खेलमा ट्रिनबागो नाइट राइडर्ससँग सहज रूपमा पराजित भएसँगै समाप्त भएको छ। सेमिफाइनलमा निकै नै खराब ब्याटिङको प्रदर्शन गरेको उनको टोली जमैकाका लागि अन्तिम खेलमा पहिलो पटक सन्दिप लामिछाने विकेट विहीन समेत हुन पुगेका थिए। सन्दिपले समग्रमा यस सिजनको CPL मा कुल 11 खेलमध्ये 10 खेलमा बलिङ गर्दै कुल 12 विकेट हात पारेका थिए। उनको यो प्रदर्शनलाई अघिल्ला CPL को उनको प्रदर्शनभन्दा उत्कृष्ट मान्न सकिन्छ। क्यारेबियन प्रिमियर लिग अन्तर्गत पहिलो सिजन 2018मा सन्दिप लामिछानेले सेन्ट किट्स एन्ड नेभिस पेट्रियट्सबाट खेल्ने क्रममा 5 खेलमा अवसर पाएका थिए, जसमा उनले 7 विकेट लिएका थिए। त्यसपश्चात 2019मा दोस्रो सिजन उनले बार्बेडोसका लागि खेले, जसमा उनले 6 खेलमा 8 विकेट लिएका थिए। खेलको हिसाबले यो पटक सन्दिप लामिछानेले अवसर पनि निकै राम्रो पाएका थिए। उनको टोलीले खेलेको सबै खेलमा उनले यसपटक अवसर पाए र यो पाएको अवसरलाई उनले खेर पनि जान दिएनन् र लगभग अन्तिम खेल बाहेक सबै खेलमा उनले विकेट हात पारेका थिए। यो सिजन हात पारेको 12 विकेटसहित 3 सिजन खेल्दा सन्दिपको CPL मा विकेट सङ्ख्या 27 पुगेको छ। सन्दिपले CPL अन्तर्गत तेस्रो सिजन जमैकाका लागि खेलिरहँदा सन्दिपको सबैभन्दा उत्कृष्ट बलिङ चौथो खेलमा गायना विरुद्ध रह्यो, जुन खेलमा सन्दिपले 4 ओभर बलिङ गर्दै 8 रन खर्चेर 2 विकेट लिँदै CPL को करियरमै सबैभन्दा किफायती बलिङ स्पेल दर्ता गरेका थिए। त्यसबाहेक उनले पहिलो खेल सेन्ट लुसिया विरुद्ध खेलेका थिए, जसमा 23 रन खर्चेर 1 विकेट लिए। त्यसैगरी दोस्रो खेलमा ट्रिनबागोसँग खेलेका थिए, सो खेलमा पनि 1 विकेट लिँदै 30 रन खर्चेका थिए। तेस्रो खेल गायना विरुद्ध थियो, जसमा 2 विकेट लिएका थिए, 4 ओभरमा मात्र 8 रन खर्चिएका थिए। अघि पनि मैले उल्लेख गरिसकेँ, यो सन्दिपको सिजनकै सबैभन्दा उत्कृष्ट प्रदर्शन थियो। त्यसैगरी चौथो खेलमा पनि उनको टोली गायना विरुद्ध नै खेलेको थियो, जसमा 1 विकेट लिएर 21 रन खर्चिएका थिए। पाँचौं खेलमा बार्बेडोस विरुद्ध 2 विकेट लिएका थिए, जसमा उनले 16 रन खर्चेका थिए। छैटौं खेलमा सेन्ट किट्स विरुद्ध खेलेका थिए, जुन खेलमा पनि 2 विकेट लिएका थिए भने 27 रन खर्चेका थिए। सातौं खेलमा ट्रिनबागोसँग भिडेका थिए, त्यसैगरी सो खेलमा 1 विकेट लिँदै 20 रन खर्चेका थिए। आठौं खेल सेन्ट किट्स विरुद्ध खेलेको थियो उनको टोलीले, जुन खेलमा उनले बलिङ गर्ने अवसर पाएनन्। नौौं खेलमा बार्बेडोस विरुद्ध खेलेको थियो उनको टोलीले, जुन खेलमा 1 विकेट लिँदै 26 रन सन्दिप लामिछानेले खर्चिएका थिए। त्यसैगरी दशौं खेलमा सेन्ट लुसिया विरुद्ध खेलेको थियो जमैकाले, जुन खेलमा 1 विकेट लिँदै 20 रन खर्चेका थिए। र अन्तिम खेल जुन सेमिफाइनल खेल थियो ट्रिनबागो विरुद्ध, यो खेलमा उनी विकेट विहीन रहे। यद्यपि सो खेलमा उनले 4 ओभरमा 29 रन खर्चिएका थिए। यस लगत्तै सन्दिप लामिछाने अब इन्डियन प्रिमियर लिगको लागि दुबई प्रस्थान गर्नेछन्। दुबईमा कोरोना परीक्षण, केही दिनको आइसोलेसनपछि उनी आफ्नो टोली दिल्ली क्यापिटल्समा सामेल हुनेछन्। कोरोनाका कारण यस पटकको IPL दुबईमा हुनेछ। सबै टोलीका खेलाडी अफिसियल यति बेला दुबई पुगी तयारी सुरु गरिसकेका छन्। सन्दिपको IPL को यात्राका सम्पूर्ण जानकारीहरू पनि हामी लिएर उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला NP Nepal. धेरै धेरै धन्यवाद।